Welcome to the Entrepreneur Show, where we talk to successful individuals to find out more about their mindset, journey, and strategy. I'm your host, Suraj Chilwal. In this episode, we are speaking with social activist Utsav Thapaliya. Let's welcome him to the show. Utsavji, welcome to the show.
Thank you दाइ।
के छ हालखबर, कसरी बितिरहेछ अहिलेको दिनचर्या?
अब त यही हो, अब अस्ट्रेलियाको जीवनशैली भागदौडमै बितिरहेको हुन्छ जहिले पनि। मेरो पनि त्यही भइरहेको छ, काममा जाऊ, काम गर, अनि आफ्नो दिनचर्या बिताऊ।
त्यही त, मैले तपाईँलाई यो सोको लागि अप्रोच गर्दाखेरि चाहिँ दाइ मेरो वान विकको चाहिँ त्यो प्रोग्राम छ सिटी अफ गसनेलमा, अनि त्यसमा बिजी छु भन्नुभएको थियो होइन। अनि यो डिसेबिलिटीहरूसँग चाहिँ यो भनौँ न सोसल एक्टिभिटिजहरूमा स्पेसल्ली डिसेबिलिटी अनि यो एलजिबिटी कम्युनिटीहरूमा, मल्टिकल्चरल कम्युनिटीहरूमा धेरै नै एक्टिभ हुनुहुन्छ होइन। अनि यो माहौल भनौँ न नेपालबाट यहाँ आइसकेपछि अनि यो चाहिँ कम्युनिटीमा आउने अनि यो एक्टिभिटी गरेर आफूलाई चाहिँ सोसाइटीको लागि केही कन्ट्रिब्युट गरौँ भन्ने खालको त्यो फिलिङ भनौँ न, त्यो मोटिभेसन इनर्जी चाहिँ तपाईँलाई कसरी आयो?
लाइक यस्तो छ क्या, नेपालदेखि नै सोसल वर्कमा त म एक्टिभ भइ नै रहेको थिएँ। त्यहाँ हुँदाखेरि एमनेस्टी इन्टरनेसनलसँग कोलाबरेट भएर काम गरिरहेको थिएँ, मेम्बर भएर काम गरिरहेको थिएँ। अनि डिफ्रेन्ट क्याम्पेनहरू हामी गइ नै रहेका हुन्थ्यौँ त्यसमा।
हजुर हजुर।
अनि स्कुलहरूको प्रोग्रामहरूमा गएर नि प्रोग्रामहरू गर्ने गएर सोसल लाइफ जिउनको लागि मलाई एकदम मन लाग्ने कि, प्लस सोसल वर्क गर्न, मान्छेहरूको बिचमा रमाउन मन लाग्ने।
ओके।
अनि त्यसैमा चाहिँ जब अस्ट्रेलिया आइसकेपछि चाहिँ म ठ्याक्कै कोभिडको आसपासमा आएको छु कि, अनि त्यति बेला काम नहुने, अब गर्नुपर्ने के भन्दाखेरि त मैले त्यहाँबाट चाहिँ सुरु गरेँ कि भोलिन्टियरिङ गर्नुपर्ने।
ओके। ओके।
अब इच्छा त पहिलेदेखि नै थियो गर्ने भनेर, तर यहाँ आइसकेपछि चाहिँ ल अब यहाँ आएर चाहिँ भोलिन्टियरिङ कतैबाट गरौँ भनेर मैले सुरुमा चाहिँ फुड ब्याङ्कबाट भोलिन्टियरिङ सुरु गरेको थिएँ।
हो। ए ओके। मैले सेकेन्ड बाइट त थाहा छ नि तपाईँलाई?
सेकेन्ड बाइट थाहा छ।
सेकेन्ड बाइटसँग मैले I think 6 month जस्तो काम गरेँ होइन। अनि त्यहाँ सबै मान्छे भोलिन्टियरहरू आउने होइन, त्यो वर्किङ इन्भाइरोमेन्ट अनि people who are in need, अनि उनीहरूलाई चाहिँ हेल्प गर्दाखेरि चाहिँ मतलब त्यो भनौँ न त्यो इन्टरनल पिस, त्यो फिलिङ चाहिँ अर्कै नै हुन्थ्यो क्या, त्यो सेल्फ सेटिस्फ्याक्सन।
हो, त्यो मान्छेलाई हेल्प गर्दाखेरि त्यत्तिकै पनि खुसी लाग्छ कि, त्यो ह्युमन नेचरै हुन त।
हो हो हो।
अनि त्यही क्रममा चाहिँ मलाई एउटा काम कहाँ मिल्यो भन्दाखेरि डिसेबल वर्करको रूपमा काम मिल्यो क्या।
ए ओके।
त्यही सुरुको है, यो सुरुको फेजको कुरा। अनि त्यहाँ काम गर्दै गर्दै जाँदाखेरिको केसमा चाहिँ कस्तो भयो भन्दाखेरि उनीहरूको क्रिएटिभिटी, उनीहरूको आइडियाजहरू, अनि प्लस उनीहरूले पाएको दुःखहरू पनि मैले देख्न पाएँ क्या त्यहाँ।
हो हो हो।
अनि भनिसकेपछि why not उनीहरूको लागि नै केही हेल्प गरौँ भन्ने चाहिँ मलाई त्यहाँबाट सुरु क्लिक चाहिँ त्यहाँबाट भएको थियो क्या।
ए ओके।
अनि पछि एजुकेसन सिद्धिसकेपछि त्यो कामबाट ब्रेक लिइसकेपछि आफू अलिअलि सेटल डाउन हुन थालिसकेपछि चाहिँ अनि उनीहरूको लागि चाहिँ मैले केही गर्छु भनेर चाहिँ यो प्रोग्राम तपाईँले भन्नुभयो नि सिटी अफ गोस्नेलमा हामीले गरेको प्रोग्राम, त्यो चाहिँ उनीहरूलाई चाहिँ पोलिटिकल र गभर्नेन्स सम्बन्धीको चाहिँ एउटा हाम्रो not for profit organisation छ, त्यहाँबाट चाहिँ हामी उनीहरूलाई त्यो प्रोग्राम अर्थात् वर्कसपबाट चाहिँ उनीहरूलाई हेल्प गरिरहेको छौँ, उनीहरूको क्रिएटिभिटी निकाल्नको लागि, पोलिटिकल आफ्नो एडभोकेसीको लागि, प्लस कोटा सिस्टम छ यहाँ, त्यसको बारेमा जान्नको लागि, त्यो चाहिँ यही डिसेबल सम्बन्धीको
ओके। हजुर। ओके। हजुर। हजुर। किनभने अब यसमा पनि I think अब उहाँहरूलाई चाहिँ अलिकति एजुकेट गर्न सकियो होइन, अब कुन प्रोभिजन छ, कुन रुल्स एन्ड रेगुलेसन छ, त्यसमा एजुकेट गराउन सकियो र अलिकति नेसनल लेभलमै चाहिँ इन्भल्भ गराउन सकियोस् भन्ने चाहिँ टार्गेट हो तपाईँहरूको होइन?
मेन टार्गेटै त्यो हो। किन भन्दा गभर्मेन्टमा चाहिँ अहिले जति प्रतिशत अरूको भागीदारी छ नि, त्यसमा चाहिँ डिसेबल पिपलहरूको अनि एलजिबिटिआईहरूको त्यति विधि छैन कि। किनकि अब डिसेबल भएको मान्छेको एउटा कुरा गर्ने हो भने उनीहरूलाई आफ्नै जिन्दगी कसरी धानौँ भइरहेको हुन्छ, आफ्नै दुनियाँ प्रेसर भइरहेको हुन्छ।
हो हो हो।
अब पोलिटिकलमा जाने, गभर्नेन्स गर्ने, काउन्सिलमा जाने, यो त उनीहरूको कहिले सोचै हुँदैन क्या।
हो हो हो।
तर छ नि त कोटा सिस्टमहरू छ, उनीहरूलाई चाहिने उनीहरूलाई प्रदान गरिएको छ नि त, त्यसमा उनीहरूको ध्यान जाँदैन।
धेरै अर्गनाइजेसनहरू पनि छ, त्यो इन्फर्मेसन नै थाहा छैन, अलिकति ग्याप जस्तो ब्रिजको चाहिँ तपाईँले जे गरेर जानुभएको छ।
अनि मध्यस्थकर्ताको भूमिका चाहिँ खेलिदिरहेको छ, एउटा इन्फर्मेसन चाहिँ उनीहरूलाई प्रोभाइड गरिदिरहेको छ, यहाँ चाहिँ यस्तो भइरहेको छ, अब यो ठाउँमा यो जागिर खुलिरहेको छ, तिमीहरू यो जा यो पोलिटिकल र गभर्नेन्स ट्रेनिङ प्लस उनीहरूलाई इम्प्लोइमेन्टको पनि त्यहाँबाट निक्लिसकेपछि अब अस्तिको हाम्रो 50देखि 60 जनाको रेन्जमा हुनुहुन्थ्यो होइन, लाइक 58 जना हुनुहुन्थ्यो होला।
हजुर। ए ओके।
58 जनामा लगभग अहिले 5-7 जनाले चाहिँ पोलिटिकल ब्याकग्राउन्डमा काम पाइरहनु भएको छ, ती काम गरिरहनु भएको छ।
ए ओके।
चाहिँ त्यो चाहिँ मेरो सोच, उनीहरूको आफ्नो राइट चाहिँ उनीहरूले पाउन् भन्ने चाहिँ सोच थियो।
हो हो हो।
अनि त्यही हिसाबले यो प्रोग्राम हामीले सञ्चालन गरेर त्यो राम्रै भइरहेछ अहिले।
ओके। होइन, त्यही त। अब यो भनौँ न, कति अब तपाईँले कोटा सिस्टमको कुरा गर्नुभयो, यहाँ पनि त्यो चाहिँ हुन्छ भनेर कति मान्छेहरूलाई थाहा छैन होइन। प्लस अब हामी जस्तै भनौँ न, अब नेपाल, इन्डिया, एसियन कन्ट्रीहरूमा आउने मान्छेहरूलाई त यो कुराहरू त्यति थाहा नै छैन होइन। अनि भनौँ न, त्यो रिकग्निसन, अब त्यो किसिमको पोजिसन पनि अभाइलेबल छ भनेर चाहिँ आउनको लागि होइन, अब जुन किसिमको एक्टिभिटिजहरू तपाईँले गरिराख्नु भएको छ, यो धेरै नै सराहनीय छ। यो योगदान दिइराख्नु भएको छ, यसको लागि चाहिँ भनौँ न यो कम्युनिटीबाट अब तपाईँसँग यसरी आएर यो गर्ने मौका मिल्यो होइन, त्यो एकदम खुसीको कुरा हो। अनि नेपालमा पनि अघि हाम्रो यो सो स्टार्ट हुनुभन्दा अगाडि कुरा भएको थियो, नेपालमा अब मुभी अथवा चाहिँ यो साथीसँग मनका कुरा त्यो धेरै नै पपुलर रेडियो प्रोग्राम हो होइन, त्यसमा पनि पार्टिसिपेट हुनुभयो रहेछ।
अब let's go with movie पहिला होइन, कतिलाई थाहा नै छैन। अब पर्थमा त्यस्तो यहाँ लाइक विदेश आउने त कहिले सोचै कसैले पनि आउँदैन होला पहिला त सुरु।
त्यो अल अफ सडन नै हुन्छ क्या।
जहिले पनि मेरो पनि त्यही भएको थियो। त्यो भित्र के थियो भने म देशमै बस्छु, त्यो मेरो 10 पास गर्ने मेरो कति साथीहरू छन्, त्यसमा दुई चारजनालाई गएर सोध्यो भने नि अहिले सबैभन्दा विदेश नजाने को चाहिँ भन्दाखेरि म थिएँ, अहिले सबैभन्दा अगाडि विदेश आउने म छु होइन।
ओके। ओके।
अनि त्यति बेला एक्स्ट्रा केही गर्छु गर्न मन लाग्ने आफूलाई भइ नै रहन्थ्यो। अनि मुभीको केही तरिकाबाट वर्कसपहरू लिइरहेको हुन्थेँ नेपालमै।
ओके, मतलब आफू एक्टर हुनको लागि कि?
अनि इन्डियामा गएर नि मैले वर्कसप होइन आफू एक्टर हुन त कहिले मलाई हुने भएन, थाहा हुन्छ नि त आफूलाई आफू एक्टर बन्न सक्छु कि सक्दिनँ भन्ने होइन।
ओके।
त्यो चाहिँ मैले डिरेक्सन कोर्सहरू लिइरहेको थिएँ होइन।
ए ओके।
अनि नेपालमा डिरेक्सन कोर्सहरू लिँदा लिँदै अनि ग्रुप बन्यो। ग्रुप बनिसकेपछि हामीले एउटा मुभी बनायौँ। बनाइसकेपछि त्यो पनि लगभग लगभग हामीले 6-7 महिना लगाएरै गराएर बल्ल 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 खटाइ खटाइ कोहीसँग कति माग्ने कोहीसँग आफ्नो कन्ट्रिब्युट कति गर्ने गरेर फिल्म बन्यो।
ओके।
अब बेच्नु त पऱ्यो, अब बेच्न कसले लिने अब हाम्रो फिल्म होइन, त्यत्रो मार्केट छ त्यहाँ।
हो।
त्यति बेला कस्तो
त्यो बेला हल्का यो मुभीको ट्रेन्डहरू चेन्ज भएको टाइम थियो कि यो हल्का लुट आएपछि चाहिँ अलिकति भनौँ न त्यो रियल लाइफ स्टाइलको मुभीहरू अनि अलिकति कम बजेटमा बनेको मुभीहरू पनि ठ्याक्क चल्ने, अलिकति रियल स्टोरी टाइपको भनौँ न, त्योहरू चाहिँ यो ट्रेन्ड अलि चेन्ज भइरहेको थियो।
भर्खर भर्खर हो त्यो भइरहेको थियो, किनकि पशुपति प्रसाद ठ्याक ठ्याक आइरहेको टाइम छ त्यहाँ होइन, मलाई याद भएर पशुपति प्रसाद आइरहेको टाइम 15-16तिर होला जस्तो लाग्यो।
भनेपछि 2015-16को कुरा हो त्यो।
गर्नु सौरभ मात्रै अब त डिरेक्टर भएर जानुभएको छ होइन, त्यो बेला एक्टर हुनुहुन्थ्यो।
त्यो बेला चाहिँ एक्टर हुनुहुन्थ्यो होइन?
फिल्म भएन गयो होइन। अनि
अनि यो रेडियोमा चाहिँ मुभीभन्दा अगाडि नै हुनुहुन्थ्यो कि पछाडि?
होइन त्यो चाहिँ धेरै अगाडि, त्यो धेरै त्यो भनेर त म बाल कार्यक्रम गर्ने थिएँ क्या त्यति बेला।
ए ओके।
एन्टेना फाउन्डेसनबाट त्यो स्पोन्सर भएको प्रोग्राम थियो त्यति बेला, सुनो बोलौँ भन्ने, त्यसमा गरिन्थ्यो। अनि साथीसँग मनका कुराको त म रिपोर्टिङ गर्थेँ त्यति बेला, इक्विलेक्सिसले गर्थ्यो।
ए ओके।
अनि
भनेपछि त्यो चाहिँ स्कुलिङ लेभल।
स्कुलिङ साथीसँग मनका कुरा स्कुलिङ सिद्धिसकेपछिको टाइम थियो, सुनो बोलौँ भन्ने त अलि अगाडि।
यो सोसल एक्टिभिटिजहरू होइन, अनि यो मिडियामा अनि यो प्रोग्रामहरू रेडियो प्रोग्रामदेखि अनि त्यो स्कुल लेभलदेखि नै पार्टिसिपेट हुनुहुँदो रहेछ होइन। अलिकति तपाईँको चाहिँ चाइल्डहुड कस्तो रह्यो, ग्रोन अप कसरी हुनुभयो, कुनै स्विटफुल मेमोरी छ भने त्यो बताइदिनुहोस् न।
त्यही त तपाईँले जुन म सोसल एक्टिभिटिजमा कसरी भएँ भन्ने कुरा छ नि, त्यो चाहिँ भने चाइल्डहुडदेखि नै अलिअलि अलिअलि गर्दै त्यो जुन चाहिँ चिज मैले भोगेर आएँ त्यही चिजलाई चाहिँ स्मरण गर्दै अन्त मैले यो गर्नुपर्छ कि भन्दै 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 अगाडि बढायो क्या।
ओके।
किन भन्दा अब जन्मिन त म राम्रै फ्यामिलीमा एउटा प्रिभिलेज भएकै सबै चिज भएको फ्यामिलीमा जन्मिया हो होइन, तर लकले गर्दाखेरि त्यो चिज पाउन सकिनँ। म मेरो बुवा र आमा बिच त्यो सम्बन्ध सेपरेसन भइसकेपछि म आमासँग बस्न थालेँ।
सेपरेसन। ओके।
अनि त्यति बेला कस्तो हुन्थ्यो भने म र मेरो एउटा साथी थियो, ऊ पनि अहिले राम्रै स्तरमा बसेर काम गरिरहेको छ अहिले।
हजुर हजुर।
दुईजना थियौँ हामी। कस्तो थियो भने कहिलेकाहीँ टाइममा फी नपुग्दिने होइन, अब दुःख दुःखै गरेर गइरहेको मान्छेलाई त अब एकैचोटि दिन गाह्रै गाह्रै हुन्थ्यो क्या।
हो हो हो।
अनि एउटाको लागि साँचेर राख्यो अर्कोमा खर्च भयो, अर्कोको लागि साँचेर राख्यो अर्कोमा खर्च भयो, त्यस्तो हुन्थ्यो कि त्यति बेला।
ओके। त्यो यहाँको क्रेडिट कार्ड जस्तो भनौँ न, ठ्याक्क चलायो फेरि आएपछि फेरि दियो, अनि त्यो चाहिँ रेसमा चाहिँ ओके।
फेरि यो घुमेर बस्ने। अनि त्यसमा अब बुवा र आमासँगै बसेर उ गर्न पाएको भए त्यसमा त्यो पनि प्रब्लम हुँदैन थियो।
उहुँ, उहुँ,
फेरि त्यसलाई ठुलो प्रब्लम पनि भन्ने होइन, सबै चिज मेरो पुरा हुँदै गएको थियो।
ओहो हो, उहुँ, उहुँ, ठ्याक्क मिल्दैन रहेछ।
कहिलेकाहीँ त्यो घुमाउने हुन्छ नि, त्यो साइकलमा चाहिँ प्रब्लम आइदिन्थ्यो कि। अनि त्यो हुँदाखेरि कति टाइम रिजल्ट लिने बेला रिजल्ट नपाउने कि हामीले पुरै पुरै।
ए हो, त्यो चाहिँ हुन्छ, पैसा पुरै फुल्ली फी दिएन भने चाहिँ रिजल्ट आउट नगरिदिने त्यो ट्रेन्ड।
अनि दिँदै नदिने भने कहिले नदिने होइन, अब पैसा ल्याएर लिएर जाने भन्ने।
उहुँ, उहुँ, उहुँ,
अनि हामी त्यतिखेर भट्याइ गर्थ्यौँ। उनीहरू त त्यहाँ गएर अनि सरले एउटा चिट लेखेर साइन गरेर दिइसकेपछि बल्ल अनि त्यो क्लास टिचरले दिने हुन्थ्यो कि, त्यो सरले सुन्नु होला।
उहुँ, ओके।
अनि सरले चिटमा साइन गरेर ल रिजल्ट दिनु भनेर थियो। अनि भित्र पुगिसक्यो क्लास टिचरले रिजल्ट दिने चलन थियो कि।
उम्, ए।
त्यो भन्यो शनिबारको दिन भोलि आइत क्लास टिचरले रिजल्ट को को ल्याएन उठ भनिदिने। अब हेर्नु अब तिरेको छैन। अनि 2-3 दिन त्यो उठाइमै जान्थ्यो।
अँ, उहुँ, एभ्री डे।
फेरि त्यो एभ्री डे त हुँदैन त, कति कति बेला।
उहुँ,
अब त्यो बेलाको हाम्रो एजुकेसन सिस्टम तपाईँलाई थाहा छँदैछ नि, फेरि कुटाइ पनि त्यसरी नै गर्ने।
ओहो हो, उहुँ, उहुँ,
अहिलेको जस्तो कहाँ म अब्युज गरेँ यो गरेँ भन्दा कति कुटाइ खाएको छ थाहा छ होइन।
उहुँ, ओहो,
अनि उठाइदिन्थ्यो एउटा क्लासभरि, एउटा पिरियडभरि 40 मिनटको क्लास पुरै उठाइदियो नि त। अनि सिधै अब्युज होइन नि त्यो भने।
उहुँ। ओहो, होइन, फेरि अब पहिलाको त्यो टाइममा चाहिँ अब त्यो जायज नै थियो भनौँ न, अब सबैले गरिराख्नु भएको थियो होइन। अनि अब धेरै कम नै हुनुहुन्थ्यो। अब मलाई हामीले चाहिँ अब म चाहिँ पढाइमा चाहिँ अलिकति भनौँ न त्यो अलिक टप 5 टप 10मै भएको हुनाले चाहिँ त्यो चाहिँ एक्सपिरियन्स गरिनँ मैले पर्सनल्ली चाहिँ होइन। तर अब साथीहरूलाई त्यो देख्दाखेरि चाहिँ त्यही देखेर नै हामीलाई डर लाग्थ्यो क्या।
हो त, लास्ट टाइम त्यो पनिसमेन्ट त कति हदसम्मको गएको छ भन्ने अब त्यो उनी गर्न मिल्दैन क्या।
उम्, उम्,
त्यति बेलाको त लास्टै रहेछ। अहिलेको हेर्नु न, अहिले साधारण रूपले पढाउँछ कस्तो गर्छ, अहिले नै पढाइ नि त।
उम्, फ्रिडम पनि छ अब पढ्नेको लागि चाहिँ। पहिले चाहिँ मेनली मलाई के लाग्छ भने चाहिँ एकाडेमिकमा नै फोकस गर्ने कि अब अहिले चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू भयो।
हो
अब एक्स्ट्रा एक्टिभिटिज अब कोही चाहिँ कुनै गेममा मात्रै पार्टिसिपेट हुन चाहन्छ कि होइन, त्यो अहिले पार्टिसिपेसन गर्न चाहनेलाई त्यो मौका छ अहिले। पहिला चाहिँ अब जसले एकाडेमिक राम्रो गर्छ ऊ मात्रै स्टुडेन्ट हो भन्ने मात्रै थियो नि त।
त्यसो हो, अरूलाई त कहाँ मान्छे गर्ने हो र भने स्कुलमा त मान्छे गर्ने होइन नि। जो भर्ना त गरिन्छ, पैसा नभए कहिले काहीँ टाइममा नहुँदाखेरिको केसमा त त्यो मेन्टल प्रेसर त दिने रहेछ नि त।
इभन अब भनौँ न त्यो स्टुडेन्टलाई पनि हुने भयो, प्लस त्यो टाइममा चाहिँ के लाग्थ्यो भने मलाई अब उठिरहेको होइन पनिसमेन्ट पाइरहेको साथीलाई चाहिँ अरू साथीहरूले के भनिरहेछ भन्ने त्यो माइन्डमा सर्कुलेसन चाहिँ हुन्छ क्या होइन।
त्यो साइकोलोजिकल त्यो एकदम इफेक्ट गर्ने कुरा हो कि। अब मैले अब अहिले यहाँ आइसकेपछि अलिअलि हुन थालिसकेपछि गर्न थालिसकेपछि मैले अहिले के गरिरहेको छु भने त्यही देखेर चाहिँ अब सोसल एक्टिभिटिजकै कुरा गर्नुपर्दा अहिले मैले पहिला र अहिले गरेर मैले 7 जना स्टुडेन्ट मैले पढाएको थिएँ। मेरो आफ्नै आफ्नै ऊबाट मैले जति कमाउँछु त्यहाँबाट कन्ट्रिब्युट गरेर मैले गर्ने गरेर होइन, Back home अस्ट्रेलियामा त अब के सक्यो भएर अब उनीहरूको र आफ्नो कमाइ उति उति गरेर 7 जना पाल्न थाल्यो भने त उता ब्याक होममा चाहिँ रेगुलरली 7 जनालाई गरि नै रहेको छु।
ओके। अस्ट्रेलियामा कि नेपालमा? okay. ओहो ओहो
एउटाले एसएलसी दिनुभयो, त्योभन्दा अगाडि +2 सकाउनु भयो, +2सम्मको हेरिदिने जिम्मा मैले गरिदिन्छु कि 7 जनालाई राखेर जहिले पनि।
ओके। हो हो हो।
अनि अहिले हालसालै अहिले एउटाको गइरहेको छु, उहाँको चाहिँ न्युज पेपरमै आएको थियो कि।
ए ओके।
न्युज पेपरमा आइसकेपछि मैले न्युज पेपरको त्यो एडिटर भन्दा पनि सब एडिटर हुनुहुन्थ्यो उहाँ, उहाँलाई फोन गरेर ल म हेल्प गर्छु भनेर। अनि उहाँको अहिले राम्रो चलिरहेको छ, जम्मा 3-4 हजार एकजनालाई पठाएँ भने पनि गभर्मेन्टमा पढ्नेहरूलाई त, सरकारी स्कुलमा पढ्नेहरूलाई त त्यो राहतको विषय भयो नि त होइन। अब अर्को महिना मैले नसकुँला तर त्यही पैसाले पनि त उनीहरूले गइ नै रहेको हुन्छ नि, कपी कलम किन्ने पनि भयो,
ओके। यो कन्ट्रिब्युट गर्न चाहिँ तपाईँलाई भनौँ न त्यो फेजबाट आफू गएको हुनाले चाहिँ you feel for this होइन?
त्यो पनि भयो। प्लस अब यसमा जोड्न मैले 7 जना चाहिँ जो चाहिँ सिङ्गल ममबाट हुर्केकालाई गइरहेको छु है फेरि,
ए ओके।
त्यो चाहिँ हो मेन पोइन्ट चाहिँ, जो चाहिँ सिङ्गल ममबाट जसलाई चाहिँ आएको थिएँ
आफू जुन फेजबाट चाहिँ अब त्यो आफूले फिल गर्नुभयो त्यो चाहिँ अरूलाई नहोस्।
नहोस् भनेर चाहिँ मैले यो चाहिँ गरिरहेको। अनि त्यो गर्दा आफूलाई खुसी पनि मिल्दो रहेछ कति कति कुरामा। अनि पहिलाको जसलाई चाहिँ पहिले फन्ड गरिसकेको छ, स्कलरसिप दिइसकेको छ, अनि तिनीहरूसँग चाहिँ कुराकानी हुँदाखेरि अब फर्दर के पढ्ने दाइ, कसो पढ्ने भन्दाखेरि त्यसमा चाहिँ सल्लाह दिने काम गरिरहेको छु।
ओके।
भने चाहिँ अब यहाँको लाइफ तपाईँलाई थाहा छँदैछ, धेरै टाइम दिन नै पाइँदैन।
हो हो।
अनि तर उनीहरूसँग कनेक्सन चाहिँ भइ नै रहेको हुन्छ, बसि नै रहेको हुन्छु म कुराकानी गरेर।
ओके। अनि तपाईँ यो सबै एक्टिभिटिजहरूमा लागिराख्नु भएको छ, प्लस उता नेपालमा पनि कन्ट्रिब्युट गर्नुभएको छ। अघि कुरा भयो होइन, त्यो तपाईँ कोभिडको टाइममा पनि मिलियन्स अफ डलर्स तपाईँले फन्ड रेज गरेर उता पठाउनु भयो।
अनि you have achieved citizen of the year होइन। अनि यो सबै कुराहरू चाहिँ भनौँ न, नेपालबाट आइसकेपछि कति मान्छेहरूलाई चाहिँ यहाँ आएर सबभन्दा ठुलो एक्सक्युज चाहिँ के हुन्छ भने आफू सेटल हुनु पर्यो होइन, अब त आफ्नै पर्सनल लाइफमा चाहिँ मलाई फुर्सद हुँदैन, अनि कसरी चाहिँ अलिकति एक्टिभिटिजमा जाने, कम्युनिटीमा जाने, उहाँहरूलाई त्यसमा चासो पनि छैन होला अथवा त्यो टाइम पनि मिल्दैन। अनि तपाईँले चाहिँ यो होइन भनौँ न यो सबै माहौल, यो किसिमको इनर्जी चाहिँ यो कसरी आयो, तपाईँलाई यो मौका चाहिँ कसरी पाउनुभयो?
यसो छ, अब तपाईँले भनिहाल्नुभयो, अहिले सुरुमा हामी आउने बित्तिकै हाम्रो मोस्ट अफ the Nepali जुन अब हामी पढ्नको लागि आएका हुन्छन्, हामीसँग त्यो एमाउन्ट हुँदैन, त्यो खोज्दा ओर्दा हामी लोनमै पैसा हुन्छौँ, लोनमै आइरहेको हुन्छौँ है।
उहुँ, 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 हो हो हो, उहुँ,
यहाँ आएको एक महिनापछि लोनको ब्याज बढ्न थालिसक्यो त है।
उहुँ, हो हो हो, उहुँ, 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 हो हो
अब यहाँ काम पा हुँदैन, फोन गर्न सुरु गरिहाल्छ घरबाट कि अब ब्याज त तिर्नु पर्यो, अब त्यसैको लागि पठाओ होइन,
हो। फेरि अब नेक्स्ट 6 मन्थ फी।
अनि फी पनि छ, काम पा आएन हेर्नुहोस् होइन।
उहुँ, उहुँ,
मेन फोकसै अब हाम्रो के हुन्छ भने हामी पैसा ओरिएन्टेड भयौँ मेन, त्यो फेरि चाहिन्छ पनि, फेरि एकदम चाहिने कुरा हो है।
उहुँ, हो हो हो, उहुँ,
र त्यसबाट पनि 1 घन्टा 2 घन्टा दिनको त्यो दिन सकियो भने चाहिँ सर्टेन एक्टिभिटिजहरूमा कसैलाई फुटबल खेल्न मन छ भने फुटबल खेल्नु, कसैलाई भलिबल खेल्न मन छ भने भलिबल खेल्नु होइन, कसैलाई एक्स्ट्रा केही करिकुलम गर्न मन लाग्छ भने गर्नु, किनकि यो त अपर्च्युनिटी भएको ल्यान्ड हो नि त।
उहुँ, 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 हो हो हो, उहुँ, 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 हो हो हो,
जस्तो हाम्रो नेपाल र यहाँको कम्पेयर गर्ने हो भनेको हिसाबमा, जस्तो म अलिकति पोलिटिकल रूपमा इन्भल्भ भइरहेको छु यहाँ डब्लुएमा होइन।
उहुँ, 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 उहुँ,
यदि म नेपाली भएको भए त्यो इन्भल्भमेन्ट मलाई गराउने वातावरण नै थिएन, कसैले पनि मलाई दिँदैन थियो त्यहाँ।
हो हो हो, उहुँ,
जस्तो तपाईँसँग यहाँ चाहिँ कस्तो छ भने तपाईँसँग यदि आइडिया छ, क्रिएटिभिटी छ, म गर्न सक्छु भने तपाईँसँग छ भने वेहरू छ क्या, एउटा वे
हो, उहुँ, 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 हो हो। नेपालमा जस्तो चाहिँ पालो कुर्नुपर्छ भन्ने त्यो सिस्टम चाहिँ यहाँ छैन क्या।
त्यो छैन कि। जस्तो अब यहाँ हेर्नु न, अब कस्तो छ भने यहाँ तपाईँ 25 वर्षसम्म तपाईँ कार्यकर्ता भएर बस्नु पर्दैन।
उहुँ, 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 हो हो हो, डेफिनेटली।
ल टिकटै पाउनको लागि या केही नै गर्नको लागि तपाईँ कुनै कम्युनिटी काम गरिरहनु भएको होस्, केही कसैमा कन्ट्रिब्युट गरिरहनु भएको होस् होइन, कुनै फिल्ड लाइक बिजनेस फिल्डमा तपाईँ एक्सपर्ट हुनुहोस्, त तपाईँले रियल इस्टेटको गरिरहनु भएको छ होइन, अरूले जुनसुकै आफ्नो फिल्डमा एक्सपर्ट भएकोहरूलाई उनीहरूले टिकट दिने काम गरिरहेका छन् कि।
उहुँ, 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 हो हो हो, उहुँ, उहुँ, हो हो, उहुँ, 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 उहुँ,
त्यो भनेपछि त्यो 25-30 वर्ष त्यहाँ पछाडि दौडेर बस्नुपर्ने जरुरत पनि भएन, आफूले गर्ने काम गरि नै रह्यो। अनि इफ तपाईँ क्यापेबल हुनुहुन्छ भने गएर भन्नुहोस्, इन्भल्भमेन्ट देखाउनुहोस् होइन।
उहुँ, उहुँ, उहुँ। अनि भनौँ न तपाईँ अब अहिले चाहिँ अस्ट्रेलियन पोलिटिक्स अब मेनली डब्लुएको होइन, अब एमएलएहरू, अब फेडरल पोलिटिकल लिडरहरूसँग उहाँहरूसँग चाहिँ क्लोजली काम गरिराख्नु भएको छ होइन। तपाईँको इन्भल्भमेन्टले चाहिँ अब भनौँ न इन्टायर नेपाली कम्युनिटी हाम्रो जति पनि प्रोग्रामहरू भइरहेछ, we are benefited from that होइन। अनि भनौँ न नेपालमा चाहिँ तपाईँ पोलिटिक्समा इन्भल्भमेन्ट त्यति हुनुहुन्थेन होला, तर त्यो भए पनि नेपालको पोलिटिक्सको बारेमा त तपाईँलाई थाहा छँदैछ के कस्तो हुन्छ, अनि प्लस यहाँको पोलिटिक्समा चाहिँ एक्टिभली हुनुहुन्छ होइन, तपाईँले चाहिँ के फरक पाउनुभयो?
भास्ट डिफरेन्स छ नि उताको पोलिटिक्स र यताको पोलिटिक्स हेर्नु भने तपाईँ सर हेर्नुहोस् न, इलेक्सनको डे आउँछ, इलेक्सनको 2 दिन अगाडि आउँछ, हाम्रो नेपालको इलेक्सनको उताको क्याम्पेनिङ र यहाँको क्याम्पेनिङ हेर्नु न कति फरक छ क्या।
उहुँ, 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 अह,
आउँछन् मान्छे, आउँछन् दुईजना मान्छे आउँछन्, घर घर आउँछन्, तपाईँलाई लेटर बक्समा छोड्दै जान्छन्, सक्यो।
उहुँ, अ, उहुँ, उहुँ,
इभेन्ट साधारण इभेन्ट गराउँछन्, सक्यो।
उहुँ, ह उहुँ, उहुँ,
पैसाको इन्भल्भमेन्ट होला, अब अलिअलि त होला, तर हाम्रो नेपालको जस्तो ह्युज अमाउन्टको पैसाको चलखेल त देखिँदैन नि त बाहिरबाट हेर्दाखेरिको केसमा।
उहुँ, हो हो हो, उहुँ, उहुँ,
अनि अघिकै कुरा मैले जुन अपर्च्युनिटीको कुरा छ नि, त्यो इलेक्सनमा पनि if you are capable people gonna vote you होइन।
उहुँ, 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 हो हो हो, उहुँ,
यहाँ तपाईँको अब यो हुन्छ, यहाँ पनि पार्टीगत पनि छ फेरि नभए होइन, किनकि वेस्टर्न अस्ट्रेलियामा हेर्नु हो भने धेरै वर्षदेखि लेबरकै छ होइन, पक्कड हुन्छ, पकड नहुने भन्ने होइन, तर तपाईँले केही गरिरहनु भएको छ, केही कन्ट्रिब्युसन गरिरहनु भएको छ भने चाहिँ if people know you होइन, तपाईँले केही गरिरहनु भएको छ भने चाहिँ आँखा चिम्लेर तपाईँलाई भोट हाल्ने सिस्टम छ यहाँ चाहिँ।
उहुँ, उहुँ, हो हो हो, उहुँ, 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 हो हो हो, उहुँ, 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 हो हो हो, उहुँ,
नयाँ होस्, अब हेर्नु न इन्डिपेन्डेन्टको हिसाब गर्नु जस्तो कर्टिन जुन चाहिँ कर्टिन छ, कर्टिनमा चाहिँ इन्डिपेन्डेन्टले जितेको थियो कि।
उहुँ, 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 Curtin युनिभर्सिटी, ओके,
अब कर्टिन भनेको पहिला लिबरलको एकदम पकड भएको ठाउँ थियो होइन, त्यसलाई इन्डिपेन्डेन्टले आएर जितिरहेको छ।
उहुँ, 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 उहुँ,
जस्तो हाम्रोमा पनि त्यो भइ नै रहेको छ, अहिले चेन्जेसहरू आइ नै रहेका छन्।
हो भइरहेछ त्यो उहुँ, उहुँ,
त त्यसरी जस्तो पकड भएको ठाउँमा पनि जस्तो क्यापेबल भएको नयाँ मान्छे कहिले पोलिटिक्समा इन्भल्भ नै नभए मान्छे कि उसले आएर जितिरहेको छ त्यसमा भने पोलिटिक्सको हिसाब गर्ने हो भने जस्तो हुन्छ नि, यहाँ चाहिँ राम्रालाई चान्स दिने, हाम्रोमा चाहिँ हाम्रालाई चान्स दिने छ नि, यहाँ चाहिँ राम्रालाई चान्स दिनु है भन्ने छ कि।
उहुँ, अरू नयाँ मान्छे आएर, उहुँ, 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 हो हो। उहुँ, उहुँ, उहुँ,
किनभने त्यो भयो भने सबब बन्छ, अरू बन्छ, डिफ्रेन्ट चिजहरू आइरहेको हुन्छ, मान्छे एजुकेटेड हुनुपर्छ है भन्ने पनि छ क्या यहाँ चाहिँ।
उहुँ, हो हो हो।
एटलिस्ट यहाँको मान्छे पोलिटिसियनहरू त एटलिस्ट एजुकेटेड छन् नि, केही नभए पनि पढाएको त छन् नि, यहाँ केही नभए ब्याचलर गरेका मास्टर गरेका मान्छे त छन् यहाँ।
उहुँ, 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 उहुँ,
अब हाम्रोतिर त त्यो पाउनु त धेरै गाह्रै छ,
हो। अनि त्यो कुराहरू चाहिँ धेरै डिफ्रेन्ट नै छ भनौँ न। अब यहाँको अब सक्रिय राजनीतिमा हुँदाखेरि चाहिँ एकदम फुल्ली काम गर्ने होइन, एकदम धेरै प्रोडक्टिभिटी, त्यो कसरी चाहिँ इन्भल्भ गराउन सकिन्छ पब्लिकलाई, कसरी बेनिफिट दिन सकिन्छ त्यो गर्ने। तर आफूले पोलिटिक्स छोडिसकेपछि चाहिँ फेरि they are like normal people के, कसैले चाहिँ उहाँहरूलाई गएर धेरै चासो पनि नदिने, उहाँहरूले आफैले पनि म नर्मल लाइफ चाहन्छु भन्ने होइन, अनि त्यो पोजिसन नखोजी नराख्ने क्या, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या यहाँको चाहिँ।
नर्मल पिपल हो नि। जस्तो अब उनीहरूलाई लाग्छ कि अब नयाँले पाउनुपर्छ भने चाहिँ सोसल लाइफमा नि भिज्न चाहन्छन् कि कति त्यसमा उ गर्नु भन्ने, इन्भल्भ हुनु भन्ने पनि छ नि त।
हो हो। उहुँ, उहुँ,
अनि यहाँ हेर्नु न, तपाईँको कुनै एमपीलाई भेट्न जानु साधारण रूपले भेटिरहेको हुन्छ, जस्तो कुनै मिनिस्टरलाई भेट्नु साधारण भेटाइ हो।
हो हो, त्यही त। उहुँ, उहुँ, हो
यहाँ हाम्रो एउटा मिनिस्टर एउटा प्रोग्राममा आउनुपर्छ, 15-20 जना त पछाडि लागेको हुन्छन्, त्यसको पछाडि लाग्ने अर्को 50 जना त डिफ्रेन्ट छन् त्यहाँ।
हो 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 हो। उहुँ। होइन, मलाई I think यो धेरै भनौँ न अलिकति करप्सन यो कुराहरू पनि जहाँ चाहिँ अलिकति पोलिटिकल लिडरहरूलाई चाहिँ एकदम लाइमलाइट धेरै प्रायोरिटी दिइन्छ, अनि त्यहाँ चाहिँ त्यो माहौल क्रिएट हुन्छ जस्तो लाग्छ।
नयाँ आएको पार्टी थियो, उनीहरूले काम गर्नु खोजिरहेको थियो, पछि के के गरेर निकालिसकेपछि अहिले फेरि को आयो, पुरानै आयो नि त, चल्ने यसरी नै रहेछ कि।
उहुँ, अँ, उहुँ, उहुँ, हो हो, होइन, कोही आयो अलिकति फेरि गयो, फेरि त्यही पुरानोहरूलाई नै दिने त्यही ट्रेन्ड छ। अनि भनौँ न अघि अलिकति तपाईँको आफ्नो ब्याकग्राउन्डको कुरा गर्नुभयो, अलिकति लकको पनि कुरा आयो होइन, सिटिजन अफ the year, अनि जुन लाइमलाइट जुन चाहिँ पोलिटिकल एक्टिभिटीहरूमा अनि त्यो फेजमा हुनुहुन्छ होइन, it's all के तपाईँको आफ्नो लकले हो कि तपाईँको प्योर हार्डवर्कले हो त?
यस्तो सबैभन्दा अब मान्छेमा आफ्नो होला है, त्यो मान्छेले बिलिभ गर्ने कुरा छुट्टै छुट्टै हुन्छन्।
उहुँ, उहुँ,
मेरोमा चाहिँ के छ भने म 80% लकमा, मान्छेले भन्छन् हार्डवर्क 80% चाहिँ म लकलाई नै दिन्छु, अरू चाहिँ कर्ममा दिनु।
उहुँ, उहुँ, ओके, इन्ट्रेस्टिङ।
अब हेर्नु न, कर्म गर्न पनि त त्यो ठाउँ त आउनु पर्यो नि भने,
उहुँ, उहुँ, हो, बेस त चाहियो।
चाहिएन भने घर बनाउँछु भन्न मात्रै जग्गा त चाहियो नि भने, त्यो जग्गा भनेको लक हो मेरो लागि चाहिँ होइन।
उहुँ, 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 उहुँ,
अब म नेपालमा बसिरहेको थिएँ होइन, अब अरू नै केही त्यही फिल्म गरेर बस्थ्यो होला, कहाँबाट फेरि त्यो सोच आएर म यहाँ आएँ होइन।
उहुँ, उहुँ,
त्यति बेला अब कोभिड आयो, कोभिड आएपछि म भोलिन्टियरिङ गर्न लागेँ।
हो,
भोलिन्टियरिङ गर्दा गर्दै दुई चारजना एमपीहरूको सङ्गतमा आइपुगेँ।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि त्यो आफ्नो अब तिनीहरूसँग सङ्गतमा आउनु पनि मेरो एउटा लकै थियो होइन।
उहुँ,
त्यसपछि मसँग एउटा स्किल थियो, अब जस्तो तपाईँको पोडकास्ट छ नि यसमा, अब मैले चाहिँ मेरो चाहिँ के थियो भने क्यामेरा स्किल थियो अलिकति, सोसल मिडिया चाहिँ, किनकि म युनिसेफमा सोसल मिडियाको चाहिँ म असिस्टिङ गर्ने काम गर्थेँ एउटा प्रोग्राममा होइन।
उहुँ, उहुँ, ओके। उहुँ, उहुँ, ओके। उहुँ,
त्यो हुँदाखेरि मलाई अलिअलि आइडिया थियो यो विषयले, अनि क्याम्पेनमा यो चाहिने रहेछ होइन।
उहुँ, उम्, ओके ओके।
त्यति बेला उनीहरूसँग नभएको मौका है, फेरि ठ्याक्कै छोडे त्यो एउटा काम मैले छोडे बेला परेछ, त्यो मेरो लक होइन त,
उहुँ, उहुँ। सबै कुरा जुरो त्यो माहौल बन्यो भनौँ न।
जुऱ्यो नि। अनि जुरिसकेपछि त्यो लक चाहिँ चाहिँदो रहेछ दाइ।
ओके। उहुँ, उहुँ, ओके।
मैले देखेँ है, मेरो केसमा, अरूको केसमा
उहुँ। होइन, अब त्यसमा चाहिँ अब लकको कुरा भयो प्लस ब्याकडप बाई तपाईँको हार्डवर्क भनौँ न। अब त्यो स्किल तपाईँमा थियो र you secure that position होइन?
हो। अब त्यही मेरो चाहिँ के छ भने 80% चाहिँ म लकलाई छोडिदिन्छु होइन, तर आफ्नो गर्ने काम चाहिँ फेरि गरि नै रहेको हुन्छु होइन।
उहुँ, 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 ओके।
जुन मलाई त्यो प्लेटफर्म प्रोभाइड गरेको छ त्यसमा घुसेर आफूले गर्न सक्ने काम त म गरि नै रहेको हुन्छु होइन, तर मलाई लक त फेभर भएर आइरहनु पर्ने मेरो लागि चाहिँ हो नि, त्यो चाहिँ मेरो लागि चाहिन्छ।
उहुँ, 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 उहुँ। It's part of life. Okay, part of life.
म यसमा बिलिभ गर्छु अनि मेनिफेस्टेसनमा बिलिभ गर्छु, त्यो हुन्छ कि मान्छेको हुने नहुने त्यो आफ्नो ठाउँमा होला।
Right. होइन, अहिले यो मेनिफेस्टेसन माइन्डसेट होइन, अनि तपाईँको अफर्मेसन भयो, अनि गोलहरू लेखेर राख्ने, त्यसलाई रिपिट गरेर आफ्नो भिजुअलाइजेसन गर्ने, अनि प्लस भिजन बोर्डहरू पनि राख्ने होइन, त्यो कुराहरू ट्रेन्ड भएछ, त्यसलाई चाहिँ कतिको मान्नुहुन्छ, त्यो तपाईँले फलो गर्नुहुन्छ?
गोलहरू लेखेर राख्ने त्यो त्यो त म 100मा 100 मान्ने मान्छे।
ए ओके।
त्यसमा चाहिँ जस्तो कस्तो हुँदो रहेछ भने हामी भगवान्मा बिलिभ गर्छौँ तर हामीले भगवान् देखेको छैन होइन, बट हामीले हावा देखाएको छौँ, पानी देखाएको छौँ, आकाश देखाएको छौँ, देखाएको छौँ नि यो चिजहरू, धरती देखाएको छौँ, फुल फुले देखाएको छौँ, प्रकृति त छ नि होइन, प्रकृति छ भनेपछि चाहिँ प्रकृति हुने बित्तिकै अब तपाईँले जुन इमेजिन गरेको कुराहरू त्यो प्रकृतिलाई भन्दै जानु भने त्यो घुम्दै घुम्दै आउँछ भन्ने चाहिँ छ क्या।
उहुँ, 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 डेफिनेटली। उहुँ, उहुँ,
अनि त्यसमा चाहिँ म बिलिभ गर्छु यो कुराहरू। कति चिजहरू मैले आजभन्दा 2 वर्ष अगाडि यही चिज सोचेको थिएँ, टाइम लाग्ला, अब सोचेको आजको भोलि त हुने कुरो त केही पनि होइन। कसको चाहिँ त्यो मेनिफेस्टेसन गर्ने त्यो ताकत बढी हुन्छ त्यसमा डिपेन्ड हुन्छ। जस्तो मलाई कतिले भन्नुहुन्छ, मैले कति भइसक्यो लटरी भरेको, अनि लटरीमा म मेनिफेस्टेसन गरिरहेको हुन्छु, मलाई कहिल्यै पर्दैन। त्यो मेनिफेस्टेसन एकजना छन् र यहाँ लटरी पर्छ भन्ने करोडौँ मान्छे छ त यहाँ होइन, सबैलाई मलाई पर्छ भनेर मेनिफेस्ट गरेर जसको चाहिँ एकदम पावर त्यो ताइन हुन्छ त्यसलाई पाउने हो।
हो, ओके, हो, हो,
मेरो चाहिँ सोच है त्यो चाहिँ। म पनि त्यही गर्छु। जस्तो तपाईँलाई केही चिज किन्नु परेको छ भने, कुनै गाडी किन्नु, रातो कलर गाडी किन्नु परेको छ भने तपाईँलाई, तपाईँ हिँड्दाखेरि बाटोमा त्यो 10वटा रातो गाडी तपाईँ देखिरहनुहुन्छ, देखि नै रहनुहुन्छ कि तपाईँ।
हो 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 हो,
त्यो भनेको के भन्दाखेरि त्यो चाहिँ मेनिफेस्ट गरे हो कि मलाई त चाहिरह भने चाहिँ त्यो आगुवाई गर्छ कि त्यो चिज रिपिट भइरहन्छ त्यो कुराहरू।
त्यही कुरा नै देखिन्छ कि।
अनि त्यसमा चाहिँ म बिलिभ गर्छु। जस्तो गोल लेख्ने भन्ने कुरा म त्यो गर्छु, अनि यो पछि यो, यो पछि यो के गर्ने भनेर।
अहिले हाम्रो चाहिँ जति पनि पपुलर सिइओजहरू हुनुहुन्छ अनि they have their plan, they have their written plan होइन। अनि where do you see yourself in next 5 to 10 years?
हामीसँग तिनवटा स्टेप हुन्छ, पास्ट, प्रेजेन्ट र फ्युचर होइन। पास्ट देखाएको छैन, फ्युचर हुनेवाला छ छैन त्यो थाहा छैन, जे छ प्रेजेन्टमा जिरहेछौँ नि त हामी होइन।
ओके.
अब प्लानिङ भन्ने छैन, तर मनमा कल्पना त गर्न पाइयो नि त, यहाँसम्म पुगिन्छ यो गरिन्छ भन्ने कल्पना, जस्तो इमेजिनेसन त त्यो चाहिँ छ।
हो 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 हो।
अबको 5-7 वर्षमा म हुन त त्यही सोसल एडभोकेसीमै गइरहेको हुन्छ, योभन्दा अझै 2-3 स्टेप माथि पुग्छु होला होइन।
तर अब त्यो आफ्नो सोच भएपछि होइन, त्यो किसिमको तपाईँ सराउन्डिङ्स त्यो सर्कलमा हुनुहुन्छ and somehow somewhere someday you will get there.
त्यो चाहिँ हो फेरि। जस्तो अब जुन मेरो सर्कलहरू भए, अब त्यो सर्कलहरू पोलिटिकल सर्कलै भइरहेको छ नि त। मैले जो जसलाई आफ्नो आइडल मानेर हिँड्ने होला उनीहरूसँगै म छेउछाउ गएर बसिरहेको छु। मलाई साथ दिने लगभग धेरै मान्छे छन् कि, जस्तो इन्डियन कम्युनिटीमा राम्रो छाप छ, त्यसमा मैले राम्रो बनाइदिएको छु होइन, आफू यो हो भनेर राम्रो गर्ने बनाएको छु, इन्भल्भमेन्टहरू पनि गराइरहेको हुन्छु, म गइ नै रहेको हुन्छु त्यहाँ होइन। अरू कम्युनिटीहरूमा पनि राम्रो रिलेसन बनाइ नै रहेको छु।
हो हो।
पोलिसीमा पनि एक्टिभली थिएँ, अरू चिजहरूमा पनि म एक्टिभली नै थिएँ कि त्यति बेला केसमा। त्यति बेला भने लाग्ने हुन्छ नि, कहिलेकाहीँ भने लाग्ने मान्छे, त्यति बेला भने लाग्ने मान्छे थिएँ क्या त्यति बेला होइन।
हो हो हो। ओके।
अनि जुनसुकै इन्भल्भमेन्ट जुनसुकै कोटामा पनि म छिरि नै रहन्थेँ त्यति बेला है।
ओके।
यसपालि चाहिँ कस्तो भने अलिकति हाम्रो प्यानलहरूमा ऊ भएको कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट भइरहेको छ।
हेरफेर।
तर त्यही हो, तपाईँले भने हिसाबले 5 वर्षको अन्तरालमा केही नभए पनि एउटा पोलिटिकल इस्ट्याब्लिस मान्छेको रूपमा अरूले मलाई देखुन् भन्ने छ।
One of the recognized face. Okay. पोलिटिक्समा हुनुहुन्छ, प्लस सोसल एक्टिभिटिजहरू, कम्युनिटी एक्टिभिटिजहरूमा पनि लागिराख्नु भएको छ। You have achieve something होइन। अनि कति मान्छेहरूले चाहिँ तपाईँलाई हेरेर you're idol for them, जति पनि मान्छेहरू आउन चाहनुहुन्छ होइन, यो कम्युनिटीमा आउन चाहनुहुन्छ, तपाईँलाई कुनै कुराहरू चाहिँ भनौँ न 5 देखि 10 वर्ष पछाडि गएर चेन्ज गर्ने मौका पाउनुभयो भने is there anything you would like to do differently?
मैले मुभी मेकिङमा मैले आफ्नो बिताइदिएँ कि त्यो समहाउ त्यो मेरो जिन्दगीमा लागु भयो होला होइन। रिग्रेट त होइन होइन, तर अलिकति जानेर अलिकति बढी नलेज लिएर गरिदिएको भए चाहिँ मैले हुन्थ्यो कि जस्तो मलाई फिल चाहिँ हुन्छ कि। किनकि लाइक सेकेन्ड मुभी मैले गर्दाखेरिको केसमा it was सबैले ऊ गरिरहेको थियो कि एप्रिसिएट गरिरहेको थियो, राम्रो टिजर ट्रेलर राम्रो बनाएको थियो क्या त्यति बेला। अनि फेस्टिभलहरूमा जाँदा नि राम्रै नै सबैले भनि नै रहेको थियो। अनि त्यसलाई पनि मैले वर्कआउट गर्न पाएँ भने चाहिँ अलिकति नलेज अलिक बढी लिएर होइन, अलिकति टाइम लिएर गर्न पाएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि। त्यो चेन्जेसहरूमा चाहिँ त्यति मात्रै छ मेरो।
त्यति कोर्सहरू त थिएै थिएन। अहिले अब Kantipur film academy, Everest film academy भयो।
आएको छ।
अनि कान्तिपुर फिल्म एकाडेमी चाहिँ म चाहिँ त्यहाँ one of the founder member हो होइन।
ए हो,
प्लस छवि ओझा अनि हाम्रो प्रकाश पुरी हुनुहुन्छ सिइओ, उहाँहरू हामी सबै मिलेर यो चाहिँ छैन ल समथिङ गरौँ नि त, केही गरौँ यो इन्डस्ट्रीको लागि पनि भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। अब अहिले प्रकाशजीहरूले हेरिराख्नु भएको छ, राम्रो पनि भइरहेछ होइन। अनि यदि तपाईँले त्यो मौका पाउनु भएको भए चाहिँ जुन आज भनौँ न एक्टिभ पोलिटिक्समा हुनुहुन्छ अस्ट्रेलियामा, यहाँ हुनुहुन्थेन, अब नेपाली मुभीमा चाहिँ एकदम one of the successful director हुनुहुन्थ्यो।
त्यो हुन सक्थ्यो होला, किनकि फर्स्ट मुभीबाट चाहिँ होइन, सेकेन्ड मुभीबाट चाहिँ केही न केही एक्सपेक्ट मैले गरेको थिएँ होइन। तर यस्तो हुँदो रहेछ अब त तपाईँ पनि त्यही फिल्डबाट लगभग लगभग त्यही छेउछाउबाटै आउनु भएको छ होइन, एउटा के होइन त्यही छेउछाउबाटै आउनु भएको नि त। त्यो मुभी त्यो इन्डस्ट्रीको त्यो किरा हुँदो रहेछ कि लाइक अब किनकि अहिले म एउटा स्क्रिप्टमा काम गरिरहेको छु कि अहिले चाहिँ म होइन, अहिले चाहिँ म एउटा स्क्रिप्टमा काम गरिरहेको छु अनि एउटा ट्रु स्टोरीमा काम गरिरहेको छु, बुटोलवाला एउटा कहानीमा काम गरिरहेको छु।
ओके, राइट, बल्ल कुरा खुल्दैछ है।
एक्सपेरिमेन्ट पनि कस्तो महँगो एक्सपेरिमेन्ट भयो क्या हाम्रो लागि चाहिँ, कति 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 विस्थापितै भएर गएको छन् क्या होइन।
राइट। हो।
एज अ सौरभ मात्रै उसको त्यो प्यासनले गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यहीँ लागेर अब
होइन, it's been I think 7 years plus भनेपछि 10-11 वर्षदेखिको होइन त्यो ग्राउन्ड लेभलदेखिको अहिलेसम्म होइन, it's takes that courage के होइन, तपाईँको एउटै चिजमा लाग्नलाई I salute हिम के।
त्यो ओहो होइन सब सौरभले त राम्रो गरे हो होइन, किनकि त्यो टाइममा म आफै फ्रस्ट्रेट हुँदाखेरि he used to say me ल नगरौँ न होइन, तपाईँ टेन्सन नलिनु सबै कुरो राम्रो हुन्छ भन्ने मान्छे त्यो छ कि उसमा त एकैचोटि हार खाने मान्छेमा पर्दैन थियो कि।
आफ्नो प्रोफेसनल लाइफ त्यो काममा पनि बिजी हुनुहुन्छ होइन। It's really important to be motivated and inspired होइन। अनि आफूलाई चाहिँ कसरी इन्सपायर मोटिभेटेड राख्नुहुन्छ?
अब यस्तो छ, अब मेन भने त फ्यामिली सपोर्ट एउटा सबैभन्दा चाहिँदो रहेछ मेरोमा चाहिँ। अब अरूको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट मोटिभेटेड हुने होला होइन, मेरोमा चाहिँ फ्यामिली नै मेरो लागि चाहिँ मोटिभेसन हो। अनि प्लस यहाँ आइसकेपछि दुई चारवटा सर्कलले पनि मोटिभेटेड गर्ने काम गरिरहनुहुन्छ। प्लस एउटा के हुँदो रहेछ नि, एउटा मान्छे भइसकेपछि यदि तपाईँले एउटा नयाँ काम गर्नुभयो, कसैले एप्रिसिएट गरे होइन, त्यो गरेपछि अझै योभन्दा अलिकति बेटर गरौँ न, अर्को एप्रिसिएसन पाउँ न भन्ने हुँदो रहेछ क्या।
बेटर गरौँ। हो हो हो।
मलाई खासमा त्यही नै भइरहेको हो क्या। अलिकति पहिला थोरैबाट सुरु गरेँ, अनि मान्छे अलिअलि चिनेर अलिअलि एप्रिसिएसन गर्न थालेपछि अब भयो, अब अलिअलि त एप्रिसिएसन गरेँ, योभन्दा बढी गऱ्यो भने त अझै एप्रिसिएसन पाइएला। त्यो अलिकति ऊ पनि भयो क्या, ग्रिड हुन्छ नि मान्छे, त्यो पनि भयो। तर ग्रिड त्योवाला ग्रिड त्यो होइन कि मान्छेलाई केही गरेर चाहिँ
ओके। एउटा केही उपलब्धि भएपछि त्यसको सेटिस्फ्याक्सन भयो, अनि फेरि त्योभन्दा नेक्स्ट लेभलको गऱ्यो भने त्यो डोपामिन कि के भन्छ नि, त्यो सेटिस्फ्याक्सन होइन, डोपामिन भन्छ।
डोपामिन भन्छ होला होइन, हो त्यो सेटिस्फ्याक्सन आफूलाई लिनको लागि। त्यसैले नै कहिलेकाहीँ मोटिभेटेड हुँदो रहेछ कि मान्छे आफै आफै पढाइ एक ठाउँमा हुन्छ, अब IT सम्बन्धी पढिरहेको हुन्छ, अब एक्सपिरियन्स भनेको टोटल्ली नै हाम्रो फोकस अब त्यही काममा मात्रै गइरहेको, त्यो भनेको पैसा फेरि त्यो पढ्नको लागि यताबाट पैसा आइरह है फेरि होइन।
हो हो हो। हो हो हो।
तर पछि हामीसँग केही जब अप्लाई गर्नु पऱ्यो, के गर्नु पऱ्यो, हामीसँग एक्सपिरियन्स छ छैन नि त। अब एक्सपिरियन्स छैन, अब IT पढेको मान्छेको एक्सपिरियन्स उताको छ काम पाउनु।
हो, रिलेटेड नै भएन।
त्यही मेन भनेको हामीले हाम्रो फिल्डमा हाम्रो प्रोफेसनल लाइफ डेभलप नहुने, हाम्रो मात्र होइन, एसियन कन्ट्रीबाट जो चाहिँ पैसा कमाएर घर पठाउँछु अन्त के मेरो लाइफ सेटल बनाउँछु भनेर आएको छ नि, त्यसले चाहिँ प्रब्लम गइरहेको छ कि मेन चाहिँ होइन।
राइट।
अब के गर्न सकिन्छ, के गर्नै पर्ने क्या। जस्तो अघि एक्टिभिटिजमा 3 घन्टाको कुरा गरेँ मैले, कुनै अर्गनाइजेसनमा भोलिन्टियरिङ गरौँ, IT related volunteering पनि गर्न पाइयो नि त, अन्डरमा बसेर भोलिन्टियरिङ गरौँ, कुनै अर्गनाइजेसनमा कुनै काउन्सिलहरूले खुलाइरहेको हुन्छन् केहीमा गएर एटलिस्ट सिभीमा एउटा एक्सपिरियन्स IT सम्बन्धीको राख्न पाए त भयो नि।
Right.
तपाईँले Work place सम्बन्धी जस्तो तपाईँले अब ब्याचलर उताबाट गरेर आउनु भएको छ भने केही हदसम्म उताको वर्क प्लेस बुझिरहनु भएको हुन्छ, तर अस्ट्रेलियन वर्क लाइफ डिफ्रेन्ट हुन्छ, प्लेस Different हुन्छ, त्यो पनि बुझ्न पाउनु भयो नि त होइन।
You will get better opportunity. हो, it's different.
त्यहाँपछि मेन भने त त्यसपछि नेटवर्किङ पनि बढ्दै गयो। यहाँ चाहिने भने त नेटवर्किङ हो नि त मेन भने चाहिँ नेटवर्किङ रिफरेन्स
हो हो हो। कनेक्सन, रेफरेन्स त्यो नभए त कहाँ काम नै हुँदैन।
हुँदै हुँदैन हेर्ने हो भने त।
हो, अनि यहाँ चाहिँ अब एकाडेमिक अब त्यो सर्टिफिकेटहरू भन्दा पनि अनि अब चिनेको कनेक्सन भएको, तर तपाईँले त्यही फिल्डमा कहीँ काम गरेको छ भने it's works like a magic.
हो, तपाईँलाई एक्सपिरियन्स छ भने मैले अहिलेसम्म काम गरेको ठाउँमा अब अहिलेसम्म मैले ल तेरो सर्टिफिकेट दिएँ भने होइन मलाई ल
Certificate भनेर मागेको छैन। बिजी हुन्छ, अरू अरू कुरामा इन्भल्भ भयो, अनि आफ्नो पेसेन्स आफ्नो स्टडीलाई दिने टाइम भएन।
भएन
अनि if you see like 5-10 वर्ष पछाडि फर्किएर हेर्दाखेरि चाहिँ अब आफ्नो फ्यामिली कमिटमेन्ट पनि हुन्छ, अनि फेरि नयाँ स्टार्टअप गर्ने चाहिँ त्यो सोच्नै सक्दैन कि, त्यो सेक्रिफाइस गर्नै सकिँदैन।
केही पनि होइन। तपाईँ त्यो के हुँदो रहेछ भने त्यति बेला तपाईँको लाइफै नहुने रहेछ कि।
उहुँ,
5-7 वर्ष तपाईँ म अब फर्केर हेर्नु भने त्यस्तै त्यस्तै गरेर अब हामी फर्केर हेऱ्यौँ भने त्यति बेला त हामी अब सेटल भएर आफ्नो सबै चिज होइन, फ्यामिली बनाउनुदेखि लिएर सबै भइसकेको हुन्छ नि त हामीसँग होइन।
हो हो हो।
त्यसपछि त्यो ब्याक हेर्ने हो भने त तपाईँले के के कुरा सेक्रिफाइस गर्नुभयो भन्ने कुरो हुन्छ कि, फेरि त्यो नगरिकन हुँदैन। फेरि हाम्रो यस्तो छ क्या समस्या फेरि।
राइट। अनि कति पनि मान्छेहरू जस्तै अब यो सबै कुराहरू गऱ्यौँ होइन, अनि तपाईँ अब बिस्तारै सोसल एक्टिभिटिजदेखिको लिएर अब एक्टिभ पोलिटिकल एउटा लिडर भनौँ, एउटा पार्टिसिपेसनमा लाग्नु भएको छ होइन। अनि कति मान्छेहरूलाई चाहिँ भनौँ न यो कुराहरूबाट चाहिँ अनअवेर हुनुहुन्छ कि यो यहाँ पनि अपर्च्युनिटी छ, we can do something in politics होइन, in social activities and so on. अनि उहाँहरूको लागि चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
अब यस्तो छ, अब यसमा चाहिने भने सबैभन्दा ठुलो भने टाइम दिनुपर्छ। टाइम किन दिनुपर्छ भन्दा मान्छे चिन्न टाइम चाहियो होइन। आजै गएर मैले 10जना मान्छे सटक्क गएर भेटेर अब म एक महिनापछि फेरि मुख देखाउँदै गयो भने मलाई मान्छेले चिन्दैन हेर्नु। एटलिस्ट 2-4 दिन 5-7 दिन टाइम लिएर म एक एक घन्टा गएर मुख देखाएर आएँ भने पनि, या केही उनीहरूलाई हेल्प गरिदिएँ भने पनि, अरू कुनै इन्भल्भमेन्ट मैले गरिरहेँ भने क्याम्पेनहरूमा केहीमा, त्यसै मान्छे चिन्ने हो नि त। अनि हामीले त्यो टाइम एक्टिभली दिन पाउँदैनौँ क्या। त्यो टाइम कति बेला दिन पाउँछ भन्दाखेरि अलिकति हामी वेल सेटल भइसकेपछि, फाइनेन्सियल अलिकति क्यापेबल पनि भइसक्नु भएको हुन्छ। म 2 दिन चाहिँ अरूलाई दिन्छु, म मेरो पोलिटिकल मलाई लागिरहेको छ, म त्यसमा इन्भल्भ हुन्छु भन्न पाउनुहुन्छ क्या तपाईँले। अनि अब अहिलेको म तपाईँले भने कसरी इन्भल्भ हुने भन्दाखेरि इन्भल्भ हुन पाउनुभयो, तर सरक्क एकचोटि गएर होइन, अनि त्यसपछि अर्को 2 महिना हराएर फेरि गयो भने कसैले चिन्दा नि चिन्दैन। मेन भनेको पोलिटिक्स भने त मान्छे चिनिने हो नि त, देखिनु पऱ्यो भने चाहिँ मतलब इन्भल्भमेन्टै भइरहनु पऱ्यो पोलिटिक्समा।
देखिनु पऱ्यो, you need to be. Right.
तपाईँ आउने हो भने या केही गर्न खोजिरहनु भएको छ भने चाहिँ होइन, अरूमा त मलाई थाहा भएन होइन, जस्तो पार्टीहरू छुट्टा छुट्टै छ भने त तपाईँको भ्यू केमा मिल्छ सबैभन्दा त्यो मेन पोइन्ट सबैतिरबाट हुन्छ नि। पोलिटिकल हेर्नु त पऱ्यो नि त पहिला।
हो, तपाईँ आफू इन्भल्भ नभइकन नगरिकन होइन, त्यो एक्सपिरियन्स नगरिकन चाहिँ कुनको चाहिँ त्यो मेन कोर थाहा नै हुँदैन।
मलाई थाहा नै थिएन नि त सुरुमा त।
राइट।
सुरुमा अब ग्रिनले त्यसको एजेन्डा के हो थाहा छैन, लिबरलको एजेन्डा के हो थाहा छैन, लिबरलको एजेन्डा के हो थाहा छैन। एजेन्डा त बुझ्नु पऱ्यो, एजेन्डा बुझ्नु त सुई सुई आएर मलाई एजेन्डा त बुझाउँदैन, गएर इन्भल्भ त हुनु पऱ्यो नि मैले गएर।
हो, राइट।
अनि त्यसपछि हरेकमा इन्भल्भमेन्ट हुँदै हुँदै गइसकेपछि मलाई के लाग्यो भने यो चाहिँ ठिक छ। किन ठिक छ भन्दाखेरि यसले चाहिँ सबैलाई समान व्यवहार गरिरहेको मलाई फिल भएको छ क्या।
इन्भल्भमेन्ट हुन चाहनुहुन्छ, आउनुहुन्छ र त त्यो चाहिँ टाइम निकाल्न सक्नुहुन्छ भने अपर्च्युनिटी चाहिँ छ होइन, त्यो रिकग्निसन चाहिँ छ।
छ मेन भनेको टाइमै हो। टाइम छैन भने चाहिँ जस्ट रहरको लागि र एक दुई दिन देख्नको लागि मात्रै आउनुहुन्छ भने चाहिँ छैन।
छैन होइन, किनभने टाइम चाहिँ दिनु पऱ्यो।
त्यो कसैलाई चिन्दैन, टाइम दिनु पऱ्यो, सबैमा टाइम दिनु पऱ्यो नि। पोडकास्ट गर्नुलाई अब तपाईँलाई कति टाइम चाहियो? चाहियो नि, त्यही त हो नि होइन, सबै चिजलाई टाइम चाहिन्छ।
राइट।
त्यो टाइम दियो भने चाहिँ हुन्छ। पहिला मेरोमा नि यही थियो, एक्सपिरियन्स छ, अब सिनियर पोजिसनमा अप्लाई गरौँ भन्दा म सक्दिनँ जस्तो लाग्छ। अनि त्यो सक्दैन सक्दैन खाँदै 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 अब अर्को 5 वर्ष सक्दैन हुन्छ। एकचोटि हानौँ न, हेरौँ न, इन्टरभ्यू बोलाएन बरु के सोध्छ हेरौँ।
हो, राइट। अलिकति आफूलाई च्यालेन्ज एउटा चाहिँ क्यालकुलेटेड रिस्क चाहिँ लिनुपर्छ क्या होइन।
त्यो त त्यही हो नि, सबै यहाँ सबै भाषा जानेर पोख्त भएर आएको त को छन् र है।
हो हो।
कपाल काट्ने भाषा चाहिँदैन त, भाषा जान्दिनँ यो गर्दिनँ भन्दा एक्सपिरियन्स छ, हेरौँ एकचोटि।
राइट। अब जति पनि अब आउन चाहने, अब यो पोलिटिक्स अथवा सोसल एक्टिभिटिजहरूमा आउन चाहने हाम्रो अडियन्सहरू हुनुहुन्छ, जति पनि युथहरू हुनुहुन्छ, and where they can find you, where they can connect with you?
म फेसबुकमै छु हेर्नु होइन, किनकि मैले सबै लाइक नयाँ आएको स्टुडेन्टहरू सबै त भन्दैन, कतिले पहिला पहिला कोभिडको टाइममा चाहिँ एक्सट्रिमली इन्भल्भ भएर मैले हेल्प गरेको टाइम थियो त्यति बेला चाहिँ, लाइक रुमहरू खोजिदिने यो गर्ने गरेर।
Right.
अनि अहिले पनि लाइक उहाँलाई भोलिन्टियरिङ गर्न मन लाग्छ भने आयो रिच गऱ्यो फेसबुकमा छँदैछु, त्यति गऱ्यो भने इफ के चाहिँ छ अब लाइक सबै उ गर्न त नसकौँला, तर आफूले गर्न सक्ने त मैले पहिलेदेखि नै गरेँ, अहिले पनि गरिहाल्छु।
Okay. तर आफूले गर्न सक्ने त्यो चाहिँ हुन्छ। राइट, हुन्छ। हामी यो चाहिँ तपाईँको फेसबुक लिङ्क अथवा कन्ट्याक्ट डिटेल्सहरू चाहिँ यो सोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, उहाँहरूले त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हस्,
तपाईँ यति बिजी हुँदा हुँदै पनि होइन, आफ्नो प्रोफेसनल लाइफ र आफ्नो पर्सनल लाइफमा पनि बिजी हुँदा हुँदै पनि हाम्रो यो सोको लागि, यो पडकास्टको लागि आएर टाइम दिनुभयो, त्यसको लागि धेरै thank you so much. अनि तपाईँको अब रिकग्निसन, तपाईँको जुन यो मिसन भिजन छ, धेरै सफलता पाओस् र we are looking forward to work together.
हस्, thank you.